नमस्कार साथीहरू, म चाहिँ मिति 1.5 82 6 24 गते शुक्रबारबाट श्रीमद् भागवत महापुराणको अमृत रूपी कथा वाचन गर्न गइरहेको छु।
मेरो त अर्कै आउँछ।
हाम्रो जीवनमा आइपर्ने कैयौँ कामको व्यस्तता का कारण हामी सप्ताह आदिका कथा सुन्न जान पाइरहेका हुँदैनौँ र कतिपयसँग आर्थिक रकम अभावका कारण सप्ताह लगाउने र कथा सुन्ने इच्छा भए तापनि सो कार्य गर्न सकिरहेका हुँदैनौँ।
देखियो, मेरो अर्कै नानी।
सोही अवस्था मध्यनजर गर्दै सबैले कथा सुन्न पाइयोस् भन्ने उद्देश्यले म भागवत महापुराणमा जे जस्तो कथा छ सोही वाचन गरेर हजुरहरूलाई सुनाउन गइरहेको छु।
बात अहिले बच्चाले।
मेरो तर्फबाट सक्दो राम्रो सुनाउने प्रयास गर्नेछु।
1, 2, 3, go!
यदि हजुरहरूलाई सुन्ने इच्छा भए सुन्न सक्नुहुनेछ। अथ चतुर्थोध्याय कथा वाचन।
के है बल? अलि आऊ त, अलि र अलि क्या, अलि र अलि भने।
ओम श्री भागवत कथामा अघि पुराण चतुर्थोध्याय। त्यस सभामा जति बसेका थिए ती सबैलाई भक्तिमा मनन भएकोले आफ्नो शरीर, घर इत्यादि कुनै कुराको पनि त्यस बेलामा होस थिएन। उनीहरूलाई यसरी भगवानमा तन्मय भएको देख्दा नारदजी भन्न लाग्नुभयो, हे मुनीश्वर हो, आज मैले सप्ताह श्रवणको यो बडो अलौकिक महिमा देखेँ। यसको प्रभावले यहाँका महामूर्ख र दुष्टहरू मात्रै होइन कि सारा पशु पन्छी समेत अत्यन्त निष्पाप भइरहेका छन्। अत मेरो विचारमा यस कलिकालमा चित्तको शुद्धिको निम्ति पाप समूहलाई नाश गर्ने यो भागवत कथा समान यस
लिएर छिटो जाऊ गर्न।
मर्त्यलोकमा अर्को दोस्रो साधन छैन। हे सनकादि हो, तपाईँहरू बडा कृपालु हुनुहुन्छ। संसारमा हित गर्ने विचारले नै तपाईँहरूको यो बिल्कुल अर्को दोस्रो साधन छैन। हे सनकादि हो, तपाईँहरू बडा कृपालु हुनुहुन्छ।
ल
संसारको हित गर्ने विचारले नै तपाईँहरूको यो बिल्कुल नयाँ मार्ग प्रकाशित गर्नुभएको हो।
1, 2, 3, go.
यो कथा रूप सप्ताह यज्ञद्वारा कस्ता कस्ता मानिस पवित्र हुन्छन्, सो कृपा गरी मलाई भन्नुहोस्।
बाबा बल फ्याँक, हेर न, बाबा बल फ्याँक्यो अनि दिदीले समात्नुहुन्छ है।
सनकादिहरूले भने, थरी थरीका पाप गरिरहने, सदा सर्वदा दुराचारका प्रवृत्त रहने, कुमार्गको आश्रय लिएका, क्रोधाग्निले जलिराखेका, कुटिल अनि कामपरायण, यी सबै किसिमका मानिस यस कलियुगमा सप्ताह यज्ञले पवित्र हुन्छन्।
ल दिदीलाई बाबाले दिउँ भन्यो भने किन समाते? सरी भन्नु। बाबा समात।
कहिले पनि साँचो नबोल्ने, पिता माताको निन्दा गर्ने, तृष्णाको व्याकुल रहने, वर्णाश्रम धर्मदेखि पतित भएका, लक्ष्मी अर्काको उन्नति भएको देख्न नसक्ने तथा अर्काको हिंसा गर्ने, यी सबै कलियुगका सप्ताह यज्ञको पवित्र हुन्छन्।
दिदीलाई भन मलाई,
पाँचौँ महापाप र मदिरापान, महाहत्या,
दिदीलाई है। 1, 2, 3, go.
सुनको चोरी, गुरु स्त्री
बाबा
गमन, विश्वासघात गर्ने, छल कपट गर्ने, क्रूर पिशाच समान निर्दय, ब्राह्मणको धन खोसेर अथवा
हामी भन्नु।
ठगेर खाने, व्यक्ति व्यभिचार गर्ने वा गराउने, यिनीहरू पनि कलियुगका सप्ताह यज्ञले पवित्र हुन्छन्। दुष्टाइले गर्दा जानी जानिकन सधैँ मन, वाणी र शरीरद्वारा जो पाप गर्दछन् त्यो अर्काको धनले आफ्नो अनि आफ्ना परिवारमा पालन पोषण गर्दछन्। यस्ता मैलो मनमा र दुष्ट विचारका मानिस समेत यस कलियुगमा सप्ताह यज्ञले पवित्र हुन्छन्।
बाबालाई देऊ न, बाबालाई। ल मलाई भने क्या तिमीले।
यस विषयमा म तिमीलाई एउटा प्राचीन इतिहास सुनाउँछु।
ल
त्यो सुन्नाले नै सब पाप नष्ट हुन्छन्।
ल यो बनाएर न।
पूर्वकालमा तुङ्गभद्रा नदीको तीरमा एउटा उत्तम सहर थियो। यस सहरमा बस्ने सबै मानिसहरू धर्मको आचरण गरेर सत्य र सत्कर्ममा तत्पर रहन्थे।
1, 2, 3.
यस सहरमा सबै वेदको मर्म बुझ्ने, श्रौत स्मार्त कर्ममा निपुण, दोस्रो सूर्य समान तेजस्वी आत्मदेव नाम गरेका एकजना ब्राह्मण रहन्थे।
आबै।
भिक्षावृत्तिले जीवन निर्वाह गर्ने भए तापनि यिनी लोकमा धनवान ठहरिएका थिए। यिनकी पत्नीको नाम धुन्धुली थियो। यी सबै बडो बडो जिद्दीवाली अर्थात् आफ्नो कुरामा अडिने किसिमको थिइन्।
तारिका
यिनको जन्म असल कुलमा भएको थियो र राम्रो पनि थिइन्।
त्यो त माथिको हो त।
यी क्रुद्ध स्वभावकी आइमाई सधैँ अर्काको घरको परिपञ्च गरिरहन्थिन्।
खै सानो
हर बखत बडबड गर्दथिन्।
अहिले पछि है के है।
बढी लोभिने र कलह गरिरहने सप्ताह
बस तिमी नआउने,
भए तापनि घरको कामकाजमा
ऊ
तिमी
खुब
आमालाई
नआउने।
सिपालु थिइन्।
त्यहाँ राख, आमा रोइसिन्छ नि फेरि।
यसो भए तापनि ती पति पत्नीको
यहाँ भाइ छोड छोड
आमालाई यतै छोडिदिने,
परस्परमा बडो प्रेम थियो।
छोड।
आमालाई दिने।
त्यसैले बडो
आमा भने सबैको मम्मी हो नि।
आनन्दसँग मिलिजुलिकन गृहस्थाश्रममा रमाएर बसेका थिए।
छोड, आमाले ढोका लगाइदिन्छ। भित्र बोलाऊ, भित्र बोलाऊ
घरमा आरामको चिज र पैसाको खाँचो नभए पनि कुनै सन्तान नभएकोले गृहस्थीमा यिनीहरूलाई अलिकति पनि सुख थिएन।
मम्मी।
यसकारण सन्तान प्राप्तिका लागि उनीहरूले थरी थरीका पुण्य कर्म गर्न थाले र
ढोका लगाइदिन्थ्यो नि आमाले।
दीन दुखीलाई गाई, पृथ्वी, सुन र वर्षादि दान दिन लागे।
ढोकाको कान्छ जल्छ।
यस प्रकारसँग धर्म मार्गमा आफ्नो आधा जति धन खर्च गर्दा पनि उनीहरूको छोरा वा छोरी कुनै पनि सन्तान भएनन्। एक दिन ती ब्राह्मण देवता बडो दुखी भएर घरबाट निस्की वनतिर हिँडिदिए।
अब मैले अब मैले गर्दिनँ।
त्यहाँ मध्याह्नको समयमा तिर्खा लागेकोले उनी एउटा तलाउको किनारमा आए। जल पिरेपछि सन्तानको चिन्ताले दुखित र व्याकुल
मैले ढोका लगाइदेऊ।
लाग्दैन तेरो ढोका, मलाई लाउन आउँदैन।
भएका ती ब्राह्मण देवता त्यहीँ तीरमा बसे।
माथिबाट
माथि फेरि मैले पिल गरेँ
उनी बसेको
यहाँ ज्ञानी भएर
ढोका
दुई
सुन्नु, यहाँ सुन्ने
सर्छ।
घडीपछि एकजना सन्यासी महात्मा त्यहाँ
यहाँ किन
बाबु,
आए।
यहाँ ज्ञानी भएर सुन्ने, त्यहाँ पढ्ने, क्या कता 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 कता।
सो सन्यासीले जल पिरेको देख्दा ती ब्राह्मण देवता उनका छेउमा गई चरणमा ढोग गरेर
कसले सिकाएको?
फेक फेक दिदी, फेक न, फेक फेक
लामो सास फेर्दै अगाडि उभिए। सन्यासीले सिधै श्री ब्राह्मण देवता भन, तिमी किन
मम्मी जस्तै मुख पारेको जस्तो भयो।
फेक फेक फेक
रोइरहेको? कुनो प्रबल चिन्ताले गर्दा तिमी व्याकुल भएका छौ। मलाई आफ्नो दुःखको कारण भन।
फेक। 1, 2, 3, go.
ब्राह्मणले भने, म तपाईलाई आफ्नो दुःख के भनौँ? यो सब मेरो पूर्वजन्मको पापको फल हो। मेरा पितृको पनि यो पछि हामीलाई कसको पानी दिने हो भन्ने चिन्ताको तातो तातो सास फेर्दछन्।
दिदीलाई देऊ।
यसै कारण मैले उहाँहरूलाई दिएको जलाञ्जली उहाँहरूको तातो सासले झन तातो हुन्छ।
आमा
देवता र ब्राह्मणहरू पनि मैले दिएको अन्न प्रसन्न मनले ग्रहण गर्दैनन्।
भाइ दिदीलाई देऊ, दिदीलाई देऊ। म भाइलाई दिन्छु।
सन्तान नहुनाले मलाई बडो दुःख भइराखेको छ। सारा संसार नै शून्य भएको छ।
अलिक पछाडि जाऊ।
यही दुःखले गर्दा म यहाँ प्राण त्याग्न आएको हुँ। बिना सन्तानको जीवनलाई धिक्कार छ। जुन घरमा कुनै केटाकेटी छैनन् त्यो घरलाई पनि धिक्कार छ। जसको सन्तान छैन त्यसको कुल धनलाई समेत धिक्कार छ। म जुन गाई पाल्दछु ती पनि बाँझी हुन्छिन्।
यो बनाएर देऊ।
जुन रुख लगाउँछु त्यसमा समेत फलफुल केही लाग्दैन।
देऊ।
मेरो घरमा जुन फल आउँछ त्यो पनि झट्टै बिग्रिहाल्दछ। अत म जस्तो अभागी र निसन्तानको जीवन व्यर्थ हो। यति भनिसकेपछि ती ब्राह्मण देवता दुःखले व्याकुल भई ती महात्मा सन्यासीतिर उभिएर डाको छाडी छाडिकन रुन लागे। यो देख्दा सन्यासीको चित्तमा ठुलो दया उत्पन्न भयो। ती सन्यासी योगनिष्ठ थिए। यसैले उनको निधारको रेखा हेरेर सारा वृत्तान्त थाहा पाइहालेर यस प्रकारसँग विस्तारपूर्वक ब्राह्मणलाई भन्न लागे। सन्यासीले भने, अज्ञानले गर्दा उत्पन्न भएका सन्तान नहुनाले यो शोक छाडिदेऊ। हेर, कर्मको गति बडो प्रबल हुन्छ, टारेर टर्न सक्दैन। तसर्थ विवेकको आश्रय लिएर तिमीले संसारको वासनालाई त्यागिदिनु पर्दछ। हे ब्राह्मण सुन, अहिले तिम्रो प्रारब्ध हेर्दा कुनै तरहले पनि 7 जन्मसम्म तिम्रो कुनै सन्तान हुन सक्दैन भन्ने मलाई निश्चय भएको छ। हेर, पूर्वकालमा यही सन्तानका लागि राजा सगर र अङ्गले कतिको दुःख भोग्नु परेको थियो। अत यो कुटुम्बी ममता छाडिदेऊ, त्यागमा मात्र सब प्रकारबाट सुखै सुख छ। ब्राह्मणले भने, तपाईले उपदेश गर्नुभएको ज्ञानबाट मेरो चित्त बुझ्दैन। मेरो भाग्यमा सन्तान नभए तापनि आफ्नो तपोबलले मलाई छोरा दिनुहोस्, नभए यस शोकले व्याकुल भएर तपाईकै अगाडि आफ्नो प्राण त्यागिदिनेछु। पुत्र कलत्रादिको सुख नभएको यो सन्यास सर्वथा निरस नै हो। वास्तवमा छोरा नातिले भरिपूर्ण भएको गृहस्थाश्रमलाई नै यस संसारमा सरस भन्नु पर्दछ। ब्राह्मणले यस्तो आग्रह देख्दा ती तपोवन महात्माले भने, हेर, विधाताले लेखेको कुरामा तिमीले जिद्दी गर्नाले राजा चित्रकेतुले बडो कष्ट भोग्नु परेको थियो। दैवद्वारा पुरुषार्थ नष्ट भइसकेको मानिसले झैँ तिमीले पनि छोराबाट सुख पाउन सक्दैनौ। तिमी कुरा बुझ्दैनौ, केवल ढिपी मात्र गरिरहेका छौ। पुत्र प्राप्तिका अड्डी लिइराखेको तिमीलाई म के भनौँ? ब्राह्मणको ज्यादै आग्रह देखेर ती सन्यासीले उनलाई एउटा फल दिएर भने, यो फल आफ्नो पत्नीलाई खान देऊ, यसबाट उनको एउटा छोरा जन्मनेछ। तिम्री ब्राह्मणीले एक वर्षसम्म साँचो बोल्ने, पवित्र रहने, दयापूर्वक दान दिने तथा दिनभरिमा केवल एकपटक मात्र भोजन गर्ने यी सब नियमको पालन गर्नुपर्छ। उनले यसो गरेको खण्डमा त्यो बालक बडो शुद्ध स्वभावको हुनेछ। यति भनेर ती योगी राज बाटो लागेर ब्राह्मण देवता आफ्नो घर फर्केर आए। घर आएपछि ती फल आफ्नी स्त्रीको हातमा दिएर आफू कतै बाहिरतिर लागे। कुटिल स्वभाव भएकी तिनी तरुणी ब्राह्मणीले आफ्नो कुनै एक सखीको अगाडि रुँदै भनिन्, ए सखी, मलाई त ठुलो चिन्ता भइरहेको छ। म त यो फल खाने होइन, किनकि फल खानाले गर्भ रहनेछ, गर्भले गर्दा पेट ठुलो हुनेछ अनि भोजन अलिकति मात्र गर्न सक्नेछु।
बाबालाई
यसले गर्दा कमजोरी बढेपछि मैले घरको कामधन्दा कसरी गर्ने? दैव संयोगले गाउँमा लुटपाट मचियो भने गर्भिणी आइमाईले कसरी भाग्ने? यसबाहेक
भन्नुहोस्
सुखदेवजी झैँ गर्भ 12 वर्षसम्म पेटभित्रै अडियो भने त्यसलाई बाहिर कसरी झिक्ने?
किन हाँसे?
कदाचित प्रसव कालमा गर्भ
किन हाँसे? किन हाँसे दिदी?
बाङ्गिन गयो भने त मेरो मरण नभई छाड्ने छैन। यसबाहेक प्रसव कालमा हुने भयङ्कर पीडालाई म सुकुमारी स्त्रीले कसरी गर्नु सकुला? प्रबल कालमा मलाई शिथिल परेको देख्दा नन्द आमाजुहरूले मेरो सर्वस्व लुटी लैजानेछन् र यी सब कुरा बाहेक मेरो पतिदेवले भन्नुभएको सत्य, शौच आदि नियमको मबाट पालन हुन ज्यादै गाह्रो देखिन्छ।
मजा बाबालाई, बाबालाई देऊ। उइसा गयो।
सन्तान भएको स्त्रीले सदा सर्वदा बालकको लालन पालनको दुःख भोगिरहनु पर्दछ र मेरो विचारमा त बन्ध्या वा विधवा स्त्री नै यी सब दुःख खप्नु नपरेकोले सुखसँग बस्दछन्। मनमा थरी थरीको यस किसिमको कुतर्क गरेर ती ब्राह्मणीले त्यो फल खाइनन् र पतिले फल खायौ कि खाएनौ भनेर सोद्धा खाएँ भन्ने जवाफ दिइन् र केही कालपछि उनकी बहिनी एक दिन स्वयं उनको घरमा आइन् र ब्राह्मणले पनि सारा वृत्तान्त सुनाएर भनिन्, हे बहिनी, सन्तान नहुँदा ब्राह्मण देवतालाई के भन्ने हो भन्ने कुराको मलाई ठुलो चिन्ता छ।
बनायो।
ठुलो चिन्ता छ। यो यही पिरले गर्दा म दिनदिनै दुब्ली हुँदै गइरहेको छु। हे बहिनी, भन न, अब मैले के गर्ने हो? बहिनीले भनिन् र तिमी चिन्ता नगर, मेरो पेटमा गर्भ गइरहेको छ।
किन मोबाइल यस्तो अरे?
बालक जन्मन साथ त्यो बालक तिमीलाई दिनेछु र तबसम्म तिमी गर्भवतीले झैँ गुप्ती तवरले आनन्दसँग घरमा बस र मेरा पतिलाई अलिकति धन दियौ भने उनले तिमीलाई आफ्नो छोरा दिनेछन् र म आफ्ना छिमेकीमा मेरो छोरो
अर्को के हो कसरी आयो
दादा
र छोरो 6 महिनाको भएर मर्यो भन्ने कुरा फिजाइदिनेछु र सिधै तिम्रो घरमा आएर त्यस बालकको पालन पोषण गर्नेछु।
ल बाबा, मलाई फ्याँक, दिदी आएको छैन, दिदी आएको छैन, मलाई मात्रै फ्याँक है।
परीक्षाको निम्ति यो फल आफ्नो गाईलाई खुवाइदेऊ र यसपछि ती ब्राह्मणले स्त्री स्वभाव अनुसार आफ्नै बहिनीले भने जसरी काम गरिन् र अर्थात् त्यो फल खाई
दिदी आएको छैन उता। साँच्ची जानु गएको छैन।
एकछिन है।
गाईलाई खुवाइदिन् र समयअनुसार त्यस स्त्रीको छोरा जन्मेपछि उनको बाबुले एकान्तमा ल्याएर सो बालक धुनमुन्तीलाई दियो र धुनमुन्तीले पनि आफ्नो पतिलाई सुखसँग बालक उत्पन्न भयो भन्ने सूचना दिइन् र आत्मादेवले छोरो पाए भन्ने सुन्दा सबैजनालाई बडो आनन्द भएर आत्मादेवले त्यस बालकको जात कर्म संस्कार गराएर ब्राह्मणलाई दान दिएर उनको ढोकामा गाना बजाना तथा अनेक प्रकारका मङ्गल उत्सव हुन लागे र यही मौकामा धुन्धुलीले आफ्नो पतिलाई भनिन्, मेरो स्तनमा दुध छैन, तसर्थ मैले अरू जातिकी स्त्रीको दुधले कसरी यस बालकलाई पाल्ने हो?
के आयो?
मेरो बहिनीले पाएको छोरो भर्खरै मरेको छ, तसर्थ बहिनीलाई बोलाएर घरमा राखेको खण्डमा उनले आफ्नो दुधले यस बालकको पालन पोषण गर्नेछिन् र पुत्रको रक्षाका लागि आत्मादेवले धुन्धुलीले भने अनुसार नै गरेर आमाले त्यस बालकको नाम धुन्धुकारी राखिन्।
भयो। भयो, दिदी आची।
र 3 महिना बितेपछि ती गाईबाट पनि फलको प्रभावले मनुष्यको आकार भएको एउटा बच्चा उत्पन्न भयो र सर्वाङ्ग सुन्दर दिव्य रूप तथा सुवर्णको जस्तो अति स्वच्छ कान्ति भएको त्यस बालकलाई देख्दा ब्राह्मण देवलाई बडो आनन्द भएर उनले स्वयं बालकको सबै संस्कार गरेर गाईबाट मनुष्य बालक जन्मेको हुँदा सबै जनतालाई बडो आश्चर्य लाग्यो र बालक हेर्न भनी उनीहरू त्यहाँ आएर त्यस बालकलाई देख्दा सबैजना आपसमा भन्न लागे, ओहो, आत्मादेवको भाग्यको उदय भएछ, त्यसैले गाईबाट
भाइको कथाले गोकर्णको भाइ भाइ गोकर्णको कथा गोकर्णको गोकर्णको कथा सुन है। गोकर्ण ओ सुन है, भाइको नाम भन म चाहिँ सुन सुन है, सुनिरह सुन
तिमी के
पनि यस्तो दिव्य रूप भएको बालक उत्पन्न भयो।
सुन है,
यो त बडो आश्चर्यको कुरो हो।
सुनिरह है भाइको नाम।
सबैले यो बालक दैव संयोगले जन्मेको भन्ने ठहराएर कसैले पनि यसको
ल बाबा, तिमी तल बस है, मलाई फ्याँक।
गुह्य रहस्य बुझ्न सकेन र गाईको जस्तो काम देखेर आत्मादेवले त्यस बालकको नाम
ओ
गोकर्ण राखे।
गोकर्ण
गोकर्ण राखे। केही कालपछि ती दुवै बालक जवान भए। गोकर्ण चाहिँ ज्ञानी तथा पण्डित भए, तर धुन्धुकारी चाहिँ बडो दुष्ट भएर आयो।
ओ गोकर्ण ज्ञान।
धुन्धुकारी भएर आयो। त्यो ब्राह्मणले गर्नुपर्ने स्नान शौचादि कुनै काम पनि गर्दैनथ्यो। खानापिनामा अलिकति पनि विचार पालना थिएन। उसमा क्रोधको मात्रा निकै बढी थियो र खराब खराब कुराको सङ्ग्रह गर्दथ्यो। अझ मुर्दाको हातले छोएको अन्न समेत खान्थ्यो। अर्काको माल चोर्ने र सबैसँग शत्रुता गर्ने उसको स्वभाव थियो। लुकी लुकीकन अर्काको घरमा आगो सल्काइदिन्थ्यो। अर्काको छोराछोरीलाई खेलाउन भनेर काखमा लिन्थ्यो र चट्ट इनारमा फ्याँकिदिन्थ्यो। हिंसा गर्नका आनन्द मान्ने थियो। हर बखत अस्त्र शस्त्र धारणा गरिरहन्थ्यो र बिचरा अन्धा गरिरहन्थ्यो र बिचरा अन्धा दिन दुखीलाई व्यर्थमा सताउने गर्दथ्यो। सदा सर्वदा हातमा पासो लिई कुकुरहरूको साथमा चाण्डालको जमातमा मिलेर घुमिरहन्थ्यो।
बाबा, बाबा, यहाँ बस तिमी है। ल बस न त यहाँ है।
वेश्याहरूको कुसङ्गतमा परेर त्यसले आफ्नो बाबुको सारा सम्पत्ति
ल बस त।
खै जगमा पानी दिइरहेको छु बाबा।
बर्बाद गरिदियो र एक दिन आमा बाबुलाई पिटपाट पारेर घरको सबै भाँडाकुँडा लिएर हिँडिदियो र यस प्रकारसँग सारा धन स्वाहा भएपछि शोचनीय अवस्थामा परेका उसका बाबु डाको छाडेर रुँदै भन्न लागे, यसकी आमा बाँझी भएर रहेको भए नि बेस हुने थियो।
पानी बाबु है, पानी।
कुपुत्र बा बडो दुःख दिने हुँदो रहेछ। अब मैले कहाँ बस्ने र कहाँ जाने हो? मेरो यस दुःखलाई कसरी दूर गर्न सक्ला? ओहो, म माथि कत्रो ठुलो कष्ट आइपरेको छ। यस दुःखले गर्दा मैले अवश्य एक दिन आफ्नो प्राण त्याग्नु पर्नेछ। यसै मौकामा परमज्ञानी गोकर्णजी त्यहाँ आएर पितालाई वैराग्यको उपदेश गरेर यस प्रकारसँग सम्झाउन बुझाउन लागे। हे पिताजी, यस संसारमा केही पनि सार छैन। यो त अत्यन्त दुःख रूप एवं मोह उत्पन्न गराउने पो हो। धन वा छोरा कहिले पनि कसैको भएको छ र यिनको माया ममतामा पर्ने मानिसले त सदा
पानी ल्या,
के मेहन्दी हो यो त?
भुटभुटिरहनु पर्दछ र इन्द्र अभाव चक्रवर्ती राजालाई समेत
पानी ल्या, जगमा पानी ल्या।
दिदीलाई
अलिकति पनि सुख छैन। सुख र एकमात्र एकान्तवासी विरक्त मुनिलाई मात्र हुन्छ। तपाईँ यो पुत्र स्नेह रूपी अज्ञानलाई त्यागिदिनुहोस् र यस मोहमा पर्नाले नरकमै जानुपर्दछ।
यो त मेहन्दी हो, मेहन्दी मेहन्दी।
अन्त्यमा यो शरीर पनि नष्ट नभइकन छाड्दैन। तसर्थ अहिलेदेखि नै सब थोक त्यागेर वनमा गई हरिभजन गर्नुहोस्। गोकर्णको कुरा सुनेर आत्मदेव वन जान भनी तयार भएर उनलाई भन्न लागे, ए छोरा, वनमा मैले के गर्ने हो?
छुटेर नखाऊ, उठेर खाऊ।
त्यागेर वनमा गई हरिभजन गर्नुहोस्।
विषय बाबा भन्नुपर्छ नि।
गोकर्णको कुरा सुनेर आत्मदेव वन जान भनी तयार भएर उनलाई भन्न लागे, ए छोरा, वनमा मैले के गर्ने हो सो कुरा विस्तारपूर्वक बताइदियौ। म त बडो मूर्ख छु।
ल उनीहरूले पढ्न आफू पढ्ने पढ्न छैन, पढेको
अहिलेसम्म आफ्नो कर्मले गर्दा स्नेहपासमा बाँधिएर
परेको अहिले।
बिहान पढ्नु पढ्न
लुलो लङ्गडो झैँ घर रूप अँध्यारो इनारमा परिराखेको छु। तिमी बडो दयालु छौ, यसबाट मेरो उद्धार गर।
ल ल, आऊ। बल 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 खेल्न भाइ।
गोकर्णले भने, हे पिताजी,
ओ गोकर्ण,
किस्तान।
हात रगत मासुको थुप्रो यो
गोकर्ण भनिरहेको छ। सुन गोकर्णको कथा।
असार शरीरको अभिमान छाडेर, अर्थात् यो शरीर नै म भन्न छाडेर स्त्री पुत्र आदिको दिमा यी मेरा हुन् भन्ने भाव त्यागिदिनुहोस् र रात दिन यो संसार क्षण भङ्गुर हो भन्ने बुझेर एकमात्र वैराग्य रूप रसको रसिक बसी सर्वदा भगवानको भक्तिमा लागिरहनुहोस्, लागिरहनुहोस्, लागिरहनुहोस्। यति श्री पद्म पुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये विप्रमोक्षो नाम चतुर्थोऽध्याये। भगवत भजन चाहिँ सबभन्दा ठुलो धर्म हो। तसर्थ निरन्तर यसैको आश्रय लिनुहोस्। अरू सब प्रकारका लौकिक धर्मलाई छाडिदिनुहोस्। सेवा गर्नबाट लाग्नुहोस्। भोगको लालसा त्यागिदिनुहोस् र साधु सन्तको सेवा गर्नुपट्टि लाग्नुहोस्। झट्टै अर्काको दोष गुणमा विचार गर्न छाडी एकमात्र भगवत भगवत सेवा एवं भगवानको कथाको रस पान गर्नुहोस्। छोराको यस प्रकारको भनाइले गर्दा 60 वर्षभन्दा बढी उमेर भएका आत्मादेव चित्तलाई स्थिर गरेर घरद्वार छाडी वनतिर लागे र त्यहाँ मन लगाएर दिनदिनै भगवानको पूजा गर्नाले तथा नियमपूर्वक भगवानको दशम स्कन्धको पाठ गर्नाले उनी भगवान श्रीकृष्णको परम पदमा प्राप्त भए। श्रीमद्भागवत महापुराणको महात्म्यको मोहिनी नेपाली भाषा टीकाको चौथो अध्याय समाप्त भयो।